प्रदेश सरकारहरू भन्छन् अधिकार छैन, कतिपय राजनीतिज्ञहरू भन्छन् प्रदेशको काम नै छैन। जनता पनि वाक्का दिक्क बनेको प्रदेश संरचनाप्रति गुनासो गर्दै भन्न थालेका छन्, गरिब देशका लागि प्रदेश सेतो हात्ती मात्र भयो। हुन पनि संघीय सरकार र स्थानीय सरकारले गर्दा भ्याउने काम मनज्ञ छ यो देशमा, तर संघीयताको सुन्दरताको नाममा थपिएको प्रदेश खर्चको भकारी भन्दा बढी नभएको गुनासो चर्को बन्न थालेको छ। यसअघि पनि कुनै बेला अञ्चलको व्यवस्था नभएको होइन, पछि विकास क्षेत्रको व्यवस्था पनि थपियो, तर खर्च र राजनैतिक गतिविधिको हिसाबमा अहिलेको जस्तो आत्तिनु पर्ने अवस्था थिएन। विकास र लोकतन्त्रको सुन्दर पक्षको लागि संघीयता अनिवार्य पक्ष नै हो, तर यो सानो भूगोल भएको गरिब मुलुकमा जुन हिसाबले राजनीतिक र प्रशासनिक खर्च बढाइएको छ त्यो भने निराशाजनक छ। नहिचकिचाई भन्दा प्रदेशको प्रभाव देखिएकै छैन। ठूला दलहरूले पनि प्रदेश सरकारका विषयमा जुन घिनलाग्दो खेल खेले त्यसले पनि ठूलो संख्याका नेपालीलाई निराश बनाएको छ। अहिले आएर प्रहरीदेखि लिएर कर्मचारी परिचालनको विषयमा देखिएको विवादले झनै निराशा थप्ने काम गरेको छ। प्रदेश सरकारहरूको प्रगति विवरण पल्टाएर हेर्दा पनि काम भन्दा बढी दामको प्रयोग भएको छर्लङ्ग भेटिन्छ। त्यसमाथि अनियमितता र भ्रष्टाचारको भारी पनि धेरैले बोकेको तथ्य पनि सार्वजनिक भएकै छन्।
चलाउँछौ भने राम्ररी चलाऊ। धेरै विकसित र कतिपय साना मुलुकहरूमा पनि संघीयताको सुन्दर उदाहरणहरू कोरिएका छन्, जसको सही प्रयोग गरेर धेरै देशले जनता, देश र विकासलाई जोडेका छन्। तर यो देशमा भने स्थापना गर्दा नै राज्यले प्रशासनिक र व्यवस्थापन खर्चमा मात्र 4 अर्ब 55 करोड लगानी गरेको प्रदेशहरूको प्रभाव 4 पैसाको नदेखिएको हिसाब किताब राखेर यो देशका जनता बसेका छन्। सञ्चालनमा इमान्दारिता देखाइए र सुशासनलाई प्राथमिकता दिएर अघि बढाइए प्रदेशको पौरख यो देशका जनताले हेर्न पाउने थिए। तर ढात राखेर कर असुल्ने र 3 लाखको योजनामा 15 लाख खर्च गर्न रमाउने प्रदेश सरकारहरूले यो देशको जनताको विश्वास जितेको उदाहरण कम नै पाइन्छन्। स्थिरताको हिसाबमा पनि बारम्बार प्रश्न राख्ने ठाउँ बनाएका प्रदेश सरकारहरू अहिले आएर बल्ल स्थिरतातर्फ उन्मुख छन्, किनभने दुई शक्तिशाली पार्टी संघीय सरकारमा छन्। नभए 24 घण्टामा 3वटा सरकार बनाउने प्रदेशहरू एक समय केन्द्रको राजनीतिको भागबन्दा मिलाउने आधार बन्न पुगेका थिए। अझै पनि धेरै दलका नेताहरूलाई केन्द्रमा तान्न नसकेको अवस्थामा डम्पिङ गर्ने थलो बनाइएको प्रदेशको काम पनि केन्द्रबाटै नियन्त्रित छ भन्दा फरक नपर्ला। यो तालले प्रदेशका संरचना अघि बढाइए संघीयता माथि नै जनताले धारे हात लगाउने दिन नआउला भन्न सकिन्न। यही कारण पनि संघीयता र प्रदेशको संरचनामा संघीय सरकार र दलहरू संवेदनशील बनुन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेश सरकारको कामले गति लिन नसक्दा संघीयता धरापमा, अधिकार प्रत्यायोजन गर्न संघ सरकार नै अनुदार, जनताको अवस्था नफेरिँदा व्यवस्था विरोधी सलबलाउँदै।
गृहमन्त्री लेखकको अबको निशानामा धनराज गुरुङ र ऋषिकेश पोखरेल। सहकारी माथिको विश्वास बचाउन र सरकार माथिको अविश्वास हटाउन पनि मन्त्री लेखक बाध्य बन्दै।
चीनसँग जोडिएका नाकाहरू ओली सरकारको प्राथमिकतामा, भारतलाई देखाउन भन्दा नेपालको दीर्घकालीन हितमा प्रयोग गर्न भू राजनीतिक विज्ञहरूको सरकारलाई सुझाव। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज नेपाल र स्कटल्यान्ड बीच खेल हुँदै लिग 2 मा आफ्नो स्थान सुधार्न नेपाललाई जित अनिवार्य।
प्राइम समाचार अब विस्तारमा। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 1.5 दशक नाघ्यो, तर हिजो जे उद्देश्यले मुलुक संघीय संरचनामा गयो त्यसले सोचे अनुरूप नतिजा भने दिन सकेको छैनन्। संघीयताकै प्रमुख सूचक मानिएको प्रदेश संरचनाले समेत डेलिभरी दिन सकिरहेका छैनन्। फलत प्रदेश संरचनाको औचित्यमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ।
मुलुकमा तीन तहको सरकार घर घरमा सिंहदरबार, सोही अनुसार अधिकार बाँडफाँड, त्यसपछि त देशले विकास र समृद्धि फुत्तै फड्को मारिहाल्छ। यही आशा र आश्वासन दिलाएर 2062-63मा नेपालका राजनीतिक दलहरूले जनतालाई सडकमा उतारे। सोही आन्दोलनको जगमा 240 वर्षे राजतन्त्र फाले। साँच्चै यी राजनीतिक दल र तिनका नेताहरूले भने झैँ भएको भए नेपाल अहिले सिङ्गापुर भन्दा कम नहुनुपर्ने हो। तर जनताको रगत र पसिना बगाएर व्यवस्था फेरे पनि देश र जनताको अवस्था फेरिन सकेको छैन। जसबारे पछिल्लो समय केही शक्तिहरू गणतन्त्रमाथि नै धावा बोल्न थालेका छन्। मुलुकलाई चाँडै समृद्ध बनाउन अपनाएको तीन तहको सरकारको अवधारणालाई सबैले स्वीकार गरे पनि अहिले प्रदेश सरकारहरू भूमिकाविहीन र प्रभावविहीन देखिएपछि प्रदेश संरचनाको औचित्यमाथि नै प्रश्न उठ्न थालेका छन्।
राजनीतिक अस्थिरता चाहिँ यहाँको मुख्य एउटा चरित्र रहेर आएको छ, त्यो पनि नरहनु पर्ने थियो। राजनीतिक स्थायित्व हुनुपर्ने थियो। हामीलाई मूल्य निर्माणको चरण भन्छु नि म, अहिलेको हाम्रो इतिहासको चरण चाहिँ मूल्य निर्माणको। हामीले लोकतन्त्र चाहिँ ल्याएका छौँ, तर लोकतान्त्रिक आचरण चाहिँ मलाई लाग्छ कसैसँग पनि छैन। त्यो भनेको चाहिँ योग्यता र विज्ञतामा आधारित सुशासित एउटा शासकीय स्वरूप र पद्धति हुनुपर्ने। त्यो चिज चाहिँ म कहीँ पनि देख्दिनँ, त्यो मिडियामा पनि देख्दिनँ, बौद्धिकमा पनि देख्दिनँ, कुटनीतिमा पनि देख्दिनँ। अब यो भएपछि त हामी त सङ्क्रमणमै भन्ने भयो नि।
प्रदेश सरकारले आम जनताको चाहना र राज्यकै योजना अनुसार काम गर्न नसकेकै कारण यस्ता प्रश्नहरू उठ्ने गरेको जानकारहरू बताउँछन्। त्यसो त प्रदेश सरकारहरूले काम गर्न नसक्नुलाई सङ्घकै हस्तक्षेपकारी भूमिका निर्वाह गरेको र प्रदेशमा स्थिर सरकार नभएकाले पनि यस्तो हुन गएको नेताहरूको तर्क छ। मुलुक तीन तहको सरकारमा जाँदा पनि जनताले पाउने सेवा सुविधा र प्रशासनिक काममा कुनै पनि फरक महसुस गर्न सकेका छैनन्। अहिले नेताहरू नै मुलुकले सङ्घीयता धान्न सक्दैन भन्दै सबै राजनीतिक दलहरूले विचार गर्नुपर्ने बताउन थालेका छन्।
अहिलेको यो विकृति विसङ्गतिको चाहिँ अब एउटा राजनेता मात्रै होइन, पार्टीका नेता मात्रै होइन, त म चाहिँ जनता पनि हुन्, पीठ पत्रकारिता गर्ने मिडियाहरू पनि हुन्। हेर्नुहोस्, हामीले देखाएको छौँ नि पत्रिका मिडियाहरूलाई पनि। त्यस हुनाले यी तिनै थरी मिलेर यो लोकतन्त्र गणतन्त्र पनि ल्याएका हुन्। हेर्नुहोस्, यिनैका क्रियाकलापले यो लोकतन्त्र गणतन्त्रमाथि त कालो बादल मडारिएको छ। त्यस हुनाले यिनै तिनै पक्ष सचिनुपर्छ।
राजनीतिक स्थायित्व नभएका कारण पनि प्रदेश सरकारहरूले काम गर्न नपाएको र नसकेको पनि भन्दै आएका छन्। प्रदेशका नेताहरू एउटा सानो निर्णय गर्न समेत सङ्घ सरकारको र तिनका नेताहरूको मुख ताक्दै आएका छन्। कर्मचारी तन्त्र पनि सङ्घ केन्द्रित हुँदा प्रदेश र स्थानीय तहको काम कारबाही प्रभावित हुँदै आएको छ। त्यसको समग्र मार सिङ्गो राज्यले झेल्नु परेको पूर्व प्रशासकहरूको बुझाइ छ।
केन्द्रमा रहने प्रशासनिक संयन्त्र, केन्द्रमा जुन सङ्घीय उसमा चाहिँ उच्च तहका प्रशासनिक नेतृत्वहरू छन्, उनीहरू आफ्नो मातहतका अफिसहरू छोड्न चाहँदैनन्, आफ्नै साम्राज्य बनाउन चाहन्छन्, अर्को तहमा जान दिँदैन। दोस्रो, सामान्य एउटा गाउँपालिकाको कार्य ऊ चाहिँ प्रमुख प्रशासकीय अधिकृत समेत केन्द्रले खटाउन खोज्छ, केन्द्रले आफ्नो स्टाफ खटाउन खोज्छ केन्द्रमा दरबन्दी राखेर। भनेपछि यो अति नमिल्दो छ। र अर्को कुरो, जसले संहिता ल्याए, संहिता जसले ल्याए, जुन नेतृत्वले ल्यायो, तिनीहरू नै संहिताप्रति वफादार छैनन्। उदाहरणको लागि पार्टी सभापतिहरूको वक्तव्य, अहिलेकै बहालवाला प्रधानमन्त्रीको वा ठुलो दल नेपाली कङ्ग्रेसको सभापतिहरूको अभिव्यक्तिहरू सुन्नुभयो भने उहाँहरू संहिता यो हाम्रो आवश्यकता होइन भन्नुहुन्छ, हामीले बाध्यताले ल्याएको भन्नु।
प्रदेश सरकारले भने स्थायी रूपमा कर्मचारी प्रशासनको उचित व्यवस्थापन नहुँदा सोचे अनुसार काम गर्न नसकेको बताउँदै आएका छन्। केन्द्रमा समीकरण परिवर्तनसँगै फेरिने प्रदेश सरकारका कारण पनि काम कारबाहीमा असर पर्दै आएको छ। अहिले देशकै दुई राजनीतिक शक्ति मिलेर सङ्घदेखि प्रदेशसम्म स्थिर सरकार बनेको दाबी गरिए पनि त्यसको सकारात्मक प्रभाव तथ्याङ्कमा देखिएको छैन। यो निराशा चिर्दै प्रदेश संरचनालाई सशक्त बनाउन सङ्घ सरकारले पनि सकारात्मक भूमिका खेल्न आवश्यक देखिन्छ। अन्यथा प्रदेशकै कारण सङ्घीयता मात्र नभएर व्यवस्था समेत धरामा नपर्ला भन्न सकिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी अपचलन प्रकरणमा अनुसन्धानका लागि हिरासतमा छन्। तर सहकारीको रकम अपचलन गर्ने अन्य नेतामाथि के हुन्छ, यो प्रश्नले सरकारलाई समेत अप्ठ्यारोमा पारेको छ। तर रवि लामिछाने र दुर्गा प्रसाईमाथि कारवाही प्रक्रिया अघि बढाएका सरकारका गृहमन्त्री रमेश लेखकको अबको निशानीमा धनराज गुरुङ र ऋषिकेश पोखरेल पर्ने निश्चित भएको छ।
सरकारमा गएका नेपाली कांग्रेसका मन्त्रीको कार्यक्षमता र प्रभावकारितामा प्रश्न उठ्न थालिसकेको छ। काम प्रभावकारी नभएको गुनासो पार्टी पंक्तिमा उठ्दै गर्दा गृह मन्त्रालयको जिम्मेवारी पाएका रमेश लेखकको कार्यशैलीलाई लिएर भने चर्चा गर्न थालिएको छ। हटसिट मानिएको गृहमन्त्रीको कुर्सी आफैमा पनि चर्चामा आइरहने मन्त्रालय पनि हो। तर आफूलाई भरसक चर्चा र विवादभन्दा पर राखेर लो प्रोफाइलमा बसेर काम गरिरहेका गृहमन्त्री लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई पक्राउ गराएर कारवाही अघि बढाए। यसपछि उनको प्रशंसा र आलोचना दुवै सुरु भयो। यी दुईलाई पक्राउ गरे मुलुकमा भयंकर समस्या आउने चेतावनीको मतलब नगरी उनले कारवाही प्रक्रियामा दुवैलाई उभ्याए। तर यी दुई पक्राउपछि कांग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समिति सभापति एवं नेकपा एमाले नेता ऋषिकेश पोखरेललाई भने उन्मुक्ति दिएको आरोप लाग्दै गर्दा उनी यसतर्फ सचेत देखिएका छन्।
धनराजजीका माथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। यदि तथ्यले प्रमाणले उहाँले पनि चाहिँ त गैर कानुनी काम गरेको देखियो भने उहाँका माथि पनि कारवाही हुन्छ। तथ्य र प्रमाणले देखिनुपर्छ। त्यसकारण अनुसन्धान हुन्छ, सबैका माथि हुन्छ।
गृहमन्त्री लेखकले आरोपी द्वय नेता गुरुङ र पोखरेलमाथि अनुसन्धान चाँडै टुङ्ग्याउन प्रहरीलाई निर्देशन दिइसकेका छन्। यता दुवै दल कांग्रेस र एमालेका शीर्ष नेताहरूसँग पनि यसबारेमा छलफल गरिसकेका छन्। कुनै उखपात नभए गुरुङ र ऋषिकेश चाँडै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको मातहतमा पुग्ने छन् नै। यसमा कतैबाट रोकटोक नहुने गरी बाटो मिलाउने प्रयासमा लेखक जुटेका छन्।
गृहमन्त्री रमेश लेखक नेपाली काङ्ग्रेसको संसदीय दलमा एकदमै काबिल मान्छे, सक्षम, योग्य, उहाँले आफ्नो योग्यता प्रमाणित सिद्ध गरिसकेको मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँ पनि भएन भन्दै गर्दा हामीले अब को चाहिँ खोज्न जाने हो भन्ने कुरा प्रश्न पनि उठ्छ। त्यसले गर्दाखेरि उहाँको काबिलियत माथि शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँले अहिलेसम्म जे कदम चाल्नु भएको छ, जे जति कामहरू गर्नुभएको छ, बढी सोची सम्झिकन उहाँ कानुनको विद्यार्थी पनि हो, कानुन सम्मत हुने गरी, नियमसङ्गत हुने गरी, भोलि त्यो चाहिँ ब्याक हुनुपर्ने अवस्था नआओस् भन्ने गरी सोचेर सम्झेर उहाँले काम गर्ने गर्नुभएको छ। र उहाँले जुन निर्णय गर्नुभएको छ ती परिपक्व निर्णयहरू छन्। परिपक्व निर्णय गर्नको लागि केही समय ढिला हुन्छ होला निर्णय प्रक्रियामा, तर उहाँका निर्णयहरू परिपक्व छन्।
सहकारी माथिको विश्वास जगाउनु मात्र नभई सरकारमाथि उठेको अविश्वास मेट्न पनि गृहलाई यो कदम चाल्न आवश्यक छ। स्टन्टमा विश्वास नगर्ने मन्त्री लेखकले यति गरे उनको निष्पक्षताको पनि पारख हुनेछ।
सहकारी ठगी र संगठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई म्याद थपका लागि भोलि मंगलबार कास्की अदालत लगिने भएको छ। कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। पोखरामा सहकारी ठगी सम्बन्धमा अनुसन्धान सकिएकोले प्रहरीले मंगलबार अदालत पेश गर्ने भएको छ। यसैबीच भोलि रविलाई अदालत लगिने भएसँगै रासोपाले पोखरामा वृहत प्रदर्शन गर्ने भएको छ। रासोपाले आज पोखराका मुख्य बजार क्षेत्रमा माइकिङ गर्दै भोलि बिहान 10:30 बजे पार्टी कार्यालय जिरोमा भेला हुन समेत कार्यकर्ता तथा पोखरेली जनतालाई आग्रह गरेको छ।
दबावपूर्ण कार्यक्रमको लागि हामी भोलि एउटा शान्तिपूर्ण दबाव कार्यक्रममा सरिक हुँदैछौँ। यो सबै शान्तिपूर्ण कार्यक्रममा आम नेपाली राष्ट्रभक्तहरूलाई यो कार्यक्रममा जुटिदिएर ऐक्यबद्धता जनाइदिनु हुनको लागि र यो देशको भ्रष्टाचार, निरङ्कुशता आदिको यसको हामीले जरैदेखि उठ्नुपर्छ भन्ने अभिप्रायले सम्पूर्ण आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी पोखरेलीवासीहरूलाई यो कार्यक्रममा यहाँको गरिमामय उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
सभापति लामिछानेलाई सहकारी ठगी र संगठित अपराध कसुरमा अनुसन्धान गर्न प्रहरीले बुटवल लग्ने तयारी गरेको छ। बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले कार्तिक 8 गते नै लामिछाने, जीवी राई सहित 12 जनालाई पक्राउ अनुमति दिएको थियो। प्रहरीले अदालतको त्यही अनुमति अनुसार अनुसन्धानका लागि बुटवल लैजाने तयारी गरेको हो। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ।
उत्तरी छिमेकी चीन र नेपालबीच 14 व्यापारिक नाका छन्, जसमध्ये 3वटा त अन्तर्राष्ट्रिय नाका नै हुन्। तर जोडिएका नाका र नाकासम्म पुग्ने भरपर्दो सडक लगायत पूर्वाधार नहुँदा नेपालले फाइदा लिन सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले चीनसँगको सबै नाका क्रमबद्ध रूपमा सञ्चालन गरेर भारतलाई साइजमा राख्ने प्रयासमा छन्। तर पर्याप्त तयारी बिना नाका मात्रै खोल्दा यसले दक्षिणी छिमेकीलाई चिढ्याउने काम मात्रै भएको भू राजनीतिक विज्ञहरूको ठहर छ।
गत जेठ 12 गते नेपाल र चीनबीचको 14वटा नाका औपचारिक रूपमा खुला गरियो। कोभिड लगायत विभिन्न कारणले 2076 सालदेखि बन्द भएको ती नाकाहरू तत्कालीन उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ सङ्खुवासभाको किमथाङकाको नाका हुँदै तिब्बत पुगेपछि चीनसँगको नाका सुचारू भएको घोषणा गरियो। नेपाल चीन परिवहन सन्धिको प्रोटोकलले दुई देशबीच 6वटा नाकाबाट अन्तर्राष्ट्रिय व्यापार गर्न सकिने व्यवस्था गरेको छ। प्रोटोकलले रसुवा केरुङ, कोदारी तातोपानी, किमथाङका सङ्खुवासभा, नेचुङ कोर्ला, यारी हिल्सा र ओलाङचुङ गोला ताप्लेजुङ नाका मार्फत पारवहन ढुवानी गर्न सकिने व्यवस्था गरिएको छ। त्यसमध्ये रसुवा, तातोपानी र हिल्सा मात्रै सञ्चालनमा छन्। बाँकी अन्य नाका किमथाङका, तिप्ताला, भन्ज्याङ, लाप्ची, फालक, थाप्ला पास, मारुमला पास परम्परागत रूपमै सञ्चालनमा छन्। कोरोना भाइरसको महामारीसँगै बन्द भएका नेपाल र चीन बीचका परम्परागत सीमानाका खुलेसँगै त्यसबाट अधिकतम फाइदा लिन नेपालले सुरक्षा र सीमा पूर्वाधारमा लगानी गर्नुपर्ने जानकारहरू बताउँछन्।
हाम्रो सबभन्दा छिमेकी देश हो चीन भनेको। दोस्रो भनेको अहिले संसारमा उदाउँदो शक्ति आर्थिक दृष्टिकोणले, प्राविधिक दृष्टिकोणले, वैज्ञानिक दृष्टिकोणले, हरेक हिसाबले त्यो उदाउँदो शक्ति पनि हो। अर्को कुरा चाहिँ नि त्यस्तो शक्तिलाई हामीले चाहिँ नि दूरीमा राख्नेतिर जानु हुँदैन।
चीन नेपालको भारतपछि दोस्रो ठूलो व्यापार साझेदार हो। नेपालको कुल व्यापारमा चीनतर्फको हिस्सा 17.36% रहेको छ। नेपाल र चीनबीच सञ्चालनमा रहेका नाकाहरू मौसमबाट प्रभावित हुने, सडक लगायतका पूर्वाधारहरू सञ्चालनमा नहुनुको कारणले तुलनात्मक रूपमा सामुद्रिक र हवाई मार्गबाट बढी व्यापार हुन्छ। संविधान जारी भएपछि भारतले नाकाबन्दी लगाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग नाका खुलाएर वाहवाही कमाउनुको साथै राष्ट्रवादी छवि बनाएका थिए। अहिले फेरि चीनलाई रिझाउने पक्षमा प्रधानमन्त्री ओली पुगेका छन्। गत कार्तिक 14 गते नेपालले चीनको कोर्ला नाकामा अध्यागमन विभाग स्थापना गर्यो। अध्यागमन कार्यालय निर्माणपछि दुई देशको व्यापारमा प्रवर्धन हुने आशा छ। कोर्ला नाकामा चीनले आफ्नोतर्फ भन्सार कार्यालयका साथै अन्य आवश्यक पूर्वाधार निर्माण गरिसकेको छ। तर नेपालतर्फ भने खानेपानी र शौचालयको समेत अभाव छ। अधिकांश नाकाको अवस्था उस्तै छ। नाकासम्म नेपालले पूर्वाधार निर्माण गर्न सकेको छैन। नाका खुलाएर मात्रै होइन, आवश्यक पूर्वाधार निर्माण गर्न सके मात्र नेपालले फाइदा लिन सक्छ।
सरकारमा भएको बेलामा दुईटै पार्टीका चाहिँ के अरे नेतृत्व तहका मान्छेहरू एक ठाउँमा बस्नुपर्छ र विकास निर्माणका योजनालाई अगाडि सार्नुपर्छ। त्यो योजना अगाडि बढाउनुको निमित्त कुन कुन मुलुकसँग कुन कुन किसिमका हामीले सहयोगहरू लिने हो त्यो कुरा चाहिँ नि तय गर्नुपर्छ।
नाकालाई पनि केवल राजनीतिक रोटी सेक्ने माध्यम बनाइयो भने यसले दीर्घकालीन कूटनैतिक असर गर्छ। ओली सरकारको नेतृत्वमा आएपछि बन्द अवस्थामा रहेका नाकाहरूमध्ये 4वटा नाका अहिले पूर्ण रूपमा सञ्चालन आइसकेका छन्। नाका व्यवस्थित गर्ने र यसबाट दीर्घकालीन फाइदा लिनेतिर लाग्नुभन्दा भारतलाई देखाउन मात्र प्रयोगमा ल्याउन खोज्नु कूटनीतिक हिसाबले सुखद पक्ष होइन। नेपालले कसरी हुन्छ दुई शक्ति मुलुकलाई विश्वासमा लिएर देशको हितमा प्रयोग गर्न नै उचित हुन्छ।
तिहार सकिएसँगै देशभर छठको तयारी सुरु भएको छ। काठमाडौँको पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर मुनिको बागमती नदी किनारमा पनि सफाई गर्ने, माटो सम्मियाउने लगायतका काम भइरहेको छ। त्यस्तै कमलपोखरी, नागपोखरी लगायतका स्थानहरूमा आकर्षक रूपमा सजाएर धमाधम छठ घाट निर्माण भइरहेको छ।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिएसँगै राजधानीमा छठ पर्वको तयारी सुरु भएको छ। पशुपति क्षेत्रको गुहेश्वरी मन्दिर, कमलपोखरी लगायतका विभिन्न स्थानहरूमा आकर्षक रूपमा छठ घाट निर्माण थालिएको हो।
विशेष गरी तराईका जिल्लाहरूमा धुमधामका साथ मनाइने छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका र पहाडी क्षेत्रहरूमा समेत विशेष महत्त्वका साथ मनाउन थालिएको छ। यसै अवसरमा पशुपति क्षेत्रको गौरीघाटमा छठी माताको पूजाका लागि छठ घाट निर्माण भइरहेको छ भने गुह्येश्वरी मन्दिर मुनिको बागमती नदी किनारलाई आकर्षक रूपले सजाउने काम भइरहेको छ। त्यस्तै बागमती नदीको सफाई गर्ने, माटो सम्याउने काम पनि धमाधमले भइरहेको छ। गौरीघाटमा मात्र नभई कमलपोखरी, नागपोखरी लगायत अन्य स्थानमा पनि छठी माताको पूजा गर्न सरसफाई साथै छठ घाट बनाउने काम भइरहेको छ। गुह्येश्वरी गौरीघाट छठ पूजा समितिका अनुसार गौरीघाट क्षेत्रमा 675वटा छठ घाट अर्थात् पूजा स्थल निर्माण गरिएको छ। छठ पूजाका लागि समितिले टिकट वितरण गर्न थालिसकेको छ भने छठ घाट पूजाका लागि 1500 रुपैयाँ लिने गरेको छ। छठी माताको पूजा गर्ने सर्वसाधारणले पनि छठ पूजाको तयारी थालिसकेका छन्।
अब आज हामी यहाँ टिकट लिन आइएछ, क्युमा बसेछौँ। अब आज भोलि नाखा भयो, अब भोलिबाट कालीमाटी सामान पाउँछ क्यारे, हाम्रो सबै सामानहरू त्यहाँबाट लिएर आइन्छ। पर्सि रसिया रोटी अनि पर्सि यहाँ घाटमा आइपुग्छ। सामग्री त धेरै सुप्लीदेखि लिएर त्यसमा हाल्नलाई विधि अनुसारले हुन्छ, धेरै सामान हुन्छ हजुरको। त्यो छ अब सर्टकटमा भन्नुपर्दाखेरि ठेकुवाहरू बनाउनु पर्छ हामीले होइन, प्रसाद खास प्रसाद भनेर ठेकुवालाई मानिन्छ, त्यो चाहिँ बनाउनु पर्छ। त्यो सँगसँगै धेरैवटा सामान हुन्छ फेरि।
छठका लागि आवश्यक तयारीको खर्च जुटाउन शुल्क लिने गरेको समितिको भनाइ छ। पछिल्लो समय छठ पर्व तराईमा मात्र सीमित नभई उपत्यका र पहाडी जिल्लामा समेत विशेष महत्त्वका साथ मनाउन थालिएको छ। हिन्दू धर्मावलम्बीहरूले मात्र नभई केही मुस्लिम समुदायले पनि छठ पर्व मनाउन सुरु गरेको गुह्येश्वरी गौरीघाट छठ पूजा समितिले जनाएको छ।
छन्। अब त्यो अब हामीसँग हुने क्यापेसिटी यही हो, त्यो प्याक भइ नै हाल्छ। अब त्यो त्यसपछि मान्छे जस्तो अब काठमाडौँमा त 21 ठाउँ 22 ठाउँ हुन्छ नि त, सानो ठाउँमा पनि खोला छेउमा गयो भने गरिरहेको हुन्छ, यहीँ छ, यहीँ गरिरहेको छ अगाडि। यो धेरै बढ्या हो काठमाडौँमा, मतलब मान्छे जसले बुझ्छ यसको महिमा, शक्तिको पूजा हो नि त यो। मेरो त यहाँ 9 जना मुसलमान थियो घर, यो कुनै छैन, यो हिन्दूको यो त्यो होइन कि, यो तपाईँको छठ भनेको उदाउँदो अस्ताउँदो जुन छ त्यसको ठुलो महत्त्व छ।
विगतका वर्षहरूमा पशुपति क्षेत्र विकास कोषले गुह्येश्वरी गौरीघाट छठ पूजा समितिलाई छठको अवसरमा सहयोग गर्ने गरेको थियो। यस वर्ष पनि पशुपति क्षेत्र विकास कोष र ओडाबाट समेत सहयोग प्राप्त भएको समितिले जनाएको छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ मनाइन्छ। छठको विधि भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै सुरु हुने बताइन्छ। छठ व्रत बसेर छठ घाटभित्र प्रवेश गरेर सूर्यलाई पूजा आराधना सहित अर्घ्य दिनेले कार्तिक कृष्ण प्रतिपदादेखि नै लसुन प्याज लगायत तामसी खाद्य परिकार नखाई शुद्ध बस्ने व्रत विधि छ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि विधिवत रूपमा समापन हुने गर्छ।
राजनीतिक समीकरण बदलिएर नेपाली कांग्रेस एमालेको सरकार बनेसँगै अर्थतन्त्र सुधार आउने धेरैको अपेक्षा थियो, तर सरकारले 100 दिन पार गर्दा समेत अर्थतन्त्रमा सुधारको कुनै संकेत देखा परेको छैन। अर्थतन्त्रका बाह्य सूचक मजबुत रहेको सरकारी निकायले दावी गर्दै आए पनि विज्ञहरूले भने देशको अर्थतन्त्र संकटमै रहेको चेतावनी दिँदै आएका छन्।
नयाँ आर्थिक वर्षको सुरुवातसँगै बनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संकट उन्मुख अर्थतन्त्रलाई सुधार्ने अपेक्षा गरिएको थियो। ओलीले सुरुवाती दिनमा अर्थतन्त्र सुधारमा ठोस कदम चाल्ने दावी गरेका थिए, तर सरकार गठनको 4 महिना पुग्न लाग्दा समेत अर्थतन्त्र सुधारको कुनै संकेत देखा परेको छैन। चालु खर्च धान्न समेत ऋण उठाइरहेको सरकारले सुधारमा तत्काल काम नथाले अर्थतन्त्रमा गम्भीर संकट आउने विज्ञहरूको विश्लेषण छ। भ्रष्टाचार नियन्त्रणका लागि Nepal free open competitive market इकोनोमीमा जानुपर्ने, करको दर घटाउनुपर्ने, सरकारको साइज सानो बनाउनु पर्ने, कर्मचारी तन्त्रलाई सानो बनाउनु पर्नेमा अर्थविदहरूले जोड़ दिने गरेका छन्। राज्यले निर्माण गरेको पब्लिक पोलिसीको खराबीका कारण अहिले जनताले दुःख पाइरहेको उनीहरूको आरोप छ।
यसलाई सङ्घीयतालाई विरोध गर्नुपर्ने जरुरत छैन। सङ्घीयतालाई टु टायरको फेडरलिजममा जाउँ हामी। केन्द्रमा एउटा सरकार, स्थानीय सरकार छँदैछ।
स्थानीय तहमा अर्को सरकार, टु टायरको फेडरलिजम भयो भनेदेखि हामीलाई कुनै समस्या हुँदैन। त्यो पहिला पनि थियो, अहिले पनि हुन्छ। तर समस्या यहाँ फेडरलिजमको होइन, समस्या यहाँ हाम्रो नीतिको हो। हाम्रो फेडरलिजमले काम गर्न सकेन, हाम्रो नीतिको कारणले, हाम्रा गलत नीतिको कारणले हाम्रो फेडरलिजम फङ्सनल भएन भन्ने कुरो हो।
सरकारले अर्थतन्त्र मात्र होइन, चाडबाडको मुखमा बढेको अस्वाभाविक मूल्य वृद्धि समेत नियन्त्रण गर्न सकेन। छड्के र पड्के अनुगमनमा मन्त्रीहरू निस्किएका त्यसले निरन्तरता पाउन सकेन। उपभोक्ताको दैनिक अत्यावश्यक वस्तुमा बढेको मूल्यवृद्धिका कारण मध्यम र निम्न वर्गीय परिवारहरूमाथि आर्थिक भार बढ्दै गएको विज्ञहरूको विश्लेषण छ। अर्थतन्त्रमा कुल ग्राह्य उत्पादनमा ऋणको अंश 35% भन्दा धान्न सक्ने क्षमता नभए पनि अहिले उक्त ऋण 44% पुगिसकेको अर्थविदले बताए।
अहिले हाम्रो अर्थतन्त्र द्वन्द्वमा चलेको, अन्तर्द्वन्द्वमा चलेको छ। दैनिकीमा गएर सोध्यो भने आम जनतालाई, आम नागरिकलाई, मध्यम वर्गलाई, निम्न वर्गलाई गएर सोध्यो भने अर्थतन्त्र सुध्रिया छैन, किन उसको पकेटमा थप मनी आएको छैन। हिजो जुन मनीले जति पैसाले वस्तु र सेवा प्राप्त गरिन्थ्यो त्यो प्राप्त भइराखेको छैन।
दशैं तिहारमा मात्र 40 अर्ब भन्दा बढी रकम बजारमा प्रवाह भएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। राष्ट्र ब्याङ्कले बजारमा पठाएको उक्त रकमबाट अर्थतन्त्र चलायमान हुने अपेक्षा थियो, तर ठूला चाडपर्वपछि पनि अर्थतन्त्र चलायमान हुन नसक्दा देशको आर्थिक सूचकाङ्क सकारात्मक बन्न सकेका छैनन्। एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा वर्षा भएको छ। काठमाडौँ उपत्यका सहित आसपासका जिल्लाहरूमा पनि वर्षा भएको थियो। दिनभरि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा छिटपुटदेखि हल्का वर्षा भएको हो। उता पोखरामा दिउँसोदेखि हावाहुरी सहित पानी परेको थियो। केही ठाउँमा छिटपुट असिना पनि परेको थियो। कार्तिकमा हावाहुरी सहित परेको असिना पानीले धान बालीमा ठूलो असर पारेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालको मौसम प्रणालीमा अहिले पश्चिमी वायु, स्थानीय वायुको प्रभाव रहेको छ। त्यस्तै भारतको पश्चिम बंगाल आसपास बनेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभावका कारण वर्षा भइरहेको हो।
आज बिहान 6:16 सूर्योदय भयो भने साँझ 5:17 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:17 सूर्योदय र साँझ 5:17 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिकामा जारी त्रिकोणात्मक सिरिजमा आज नेपालले स्कटल्यान्डको सामना गर्दैछ। यो खेल आज राति 10:15 अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरीमा मैदानमा सुरु हुनेछ। सिरिज अन्तर्गतका 4 खेलमध्ये नेपालले अमेरिकासँगका 2 खेल गुमाइसकेको छ। अमेरिकासँगको पहिलो खेल 3 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 37 रनले पराजित हुन पुग्यो। सिरिज अन्तर्गतको अघिल्लो प्रतिस्पर्धामा स्कटल्यान्डमाथि भने नेपालले 5 विकेटको शानदार जित निकालेको थियो। अघिल्लो खेलमा विजयी भएको नेपाल उच्च मनोबलका साथ आज मैदानमा हुनेछ। अहिलेसम्म 11 खेल खेल्दा 2वटा मात्रै जितेको नेपाल दबावमा छ। यो अवस्थामा नेपाली क्रिकेट फेरि एकपटक कमजोर प्रदर्शनको शिकार बनेको छ। एकपछि अर्को हार बेहोरेको नेपाललाई आईसीसी विश्वकप छनौटको प्लेअफ खेल्नुपर्ने खतरा देखिएको छ भने एक दिवसीय मान्यता जोगाउन पनि निकै सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुगेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश सरकारको कामले गति लिन नसक्दा संघीयता धरापमा, अधिकार प्रत्यायोजन गर्न संघ सरकार नै अनुदार, जनताको अवस्था नफेरिँदा व्यवस्था विरोधी सलबलाउँदै।
गृहमन्त्री लेखकको अबको निशानामा धनराज गुरुङ र ऋषिकेश पोखरेल। सहकारीमाथिको विश्वास बचाउन र सरकारमाथिको अविश्वास हटाउन पनि मन्त्री लेखक बाध्य बन्दै।
चीनसँग जोडिएका नाकाहरू ओली सरकारको प्राथमिकतामा, भारतलाई देखाउन भन्दा नेपालको दीर्घकालीन हितमा प्रयोग गर्न भू राजनीतिक विज्ञहरूको सरकारलाई सुझाव। र विश्वकप क्रिकेट लेग 2 अन्तर्गत आज नेपाल र स्कटल्यान्ड बीच खेल हुँदै लेग 2मा आफ्नो स्थान सुधार्न नेपाललाई जित अनिवार्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।